अन्तर्राष्ट्रिय दिवस, यो दिवसमा कम्तीमा 9 अगस्तलाई क्यालेन्डरको रूपमा म नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु र भोलि सन्दर्भवश म चाहिँ सदनमा पनि यो विषयवस्तु राख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि 9 अगस्तलाई सार्वजनिक बिदाको रूपमा र आफ्नो क्यालेन्डरमा राख्नका निम्ति म युवाबाट पनि आग्रह गर्न चाहन्छु र भोलि मेरा कार्यसूचीमा पनि यो विषयवस्तुलाई अगाडि राख्ने।
प्रदर्शन गर्नुहुन्छ भनेर आशा राखेको छु। प्लिज सब्सक्राइब र सेयर गरिदिनु हुन आग्रह गर्दछु गाइज। यो विश्वलाई चिनाउनु छ, नेपाल सानो होइन, नेपाल सबैभन्दा ठुलो भनेर चिनाउन चाहिरहेको छु। यो सन्थाल नृत्य, यो हरेक गाइज, यो किराँत जातिको वेशभूषामा र हेर्नुहोस्, साना भाइ बहिनीदेखि लिएर ठुलासम्म आउनुभएको छ। कति रमाइलो जमघट रहेछ। रहेछ। किराँत जातिको आज यो नृत्य किराँत जातिको रहेको छ। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब, लाइक गरिदिनु होला। फेरि
41,000 जनसङ्ख्या आदिवासीको रहेको देखिन्छ। त्यति मात्रै होइन, यो क्षेत्रमा जम्मा मुलुकमा 60 जाति के अरे जातहरू यो क्षेत्रमा समेटिएकोमा रतुवामाईमा 15 जातिहरू रहेको देखिन्छ र ती 15 जातिहरू चाहिँ जातिहरूमध्ये 13 जाति यो आदिवासी जनजाति महासङ्घमा सङ्गठित भएको देखिन्छ र हामीले विभिन्न संस्कृतिका
गुड आफ्टरनुन दोस्त प्रियजनहरू। आज विश्व आदिवासीको सुखद उपलक्ष्यमा आज सबैजनालाई शुभकामना छ र सम्पूर्ण गणलाई, सम्पूर्ण देशवासीलाई भन्न चाहन्छु विश्व आदिवासी दिवस मनाऊ भनेर। श्रोतावृन्द, आज म इटहरामा, आज हाम्रो रतुवामाई नगरपालिकाको 10 नम्बर एरियातिर हुन गइरहेको छ। आज विश्व आदिवासी मनाउन गइरहेछ। त्यो आदिवासी कस्तो हुन्छ आज हामी हेरौँ, तपाईँहरूलाई हेराउन चाहन्छु। म लाग्दैछु, मेरो यो साइकल छ, साइकलमा मेरो साथीहरू छन्। म एक्लै भन्दा पनि यहाँ दुईजना बाहरू हुनुहुन्छ। लगभग यहाँदेखि नै होला। लु चलो। पुरा मस्त भिडियोहरू छ। आउन त घरदेखि नै साइकल लिएर आएको छु गाइज। म त्यहाँदेखि खिचिनँ किनभने लङ टाढा पर्छ तपाईँहरूलाई हेर्न, ए साइकल मात्रै हेर्नु, उहाँको बाइक मात्रै हेर्नु भनेर के हेर्नु है। अनि ल होस्, त्यस कारणले मैले आधी बाटोदेखि म खिच्न गइरहेको छु। डाँडादेखि तल भनेको काजापाडादेखि बिच स्टार्ट गरेको छु गाइस। सबैले मेरो नयाँ च्यानल मेरो हो यो च्यानल, सबैको साथ सपोर्ट र सबैले सब्सक्राइब गरिदिन हुन हार्दिक अनुरोध गरिरहेको छु र आज पनि गर्न चाहन्छु सबैजनालाई। यो लगभग के को चोक छ मलाई थाहा भएन। यो चाहिँ नजिकै चोकहरू रहेछ दिदीबहिनीहरू। लगेकै पेट्रोल पम्प रह, नजिकै रह पेट्रोल पम्प। विश्व आदिवासीको आज के कसो तर राम्रो छ आजको दिन पनि। शुभ रहोस् सबैलाई। मौसम सफा छ, गुमसुम छ, मौसम छ। लगभग इटहरा 14 डामराभिट्टा भयो गाइस। डामराभिट्टा पुगिसकेँ गाइस। यति डेभलप भएको रहेछ डामराभिट्टा। एक दिन डामराभिट्टाको भ्युज मजाले लिनेछु गाइस। यो एरियाको लगभग छिटो डेभलप हुने भनेको डामराभिट्टा हो र तपाईँ 10देखि 1देखि 10को बिचमा जुन एभरेजमा छिटो भएको छ उन्नति प्रगति, ठुल्ठुलो महलहरू हेर्न पाइएको छ गाइस। हो, त्यो भनेको छिटो उन्नति प्रगति भएको छ। मजाको भइरहेको छ। आज बजार पनि रहेछ गाइस डामराभिट्टा। डामराभिट्टाको बजार लिन चाहन्न किनभने मेरो आदिवासीको कार्यक्रम हुनाले इटहरा गएर जान्छु गाइस। इटहराको गाइस के भइरहेको, त्यही आदिवासीको के छ गाइस, त्यो ठिक छ। के भएको होला यहाँ? हाम्रै साथीहरू हो उहाँहरू, तिनीहरूको उहीँ जाँदैछन् हाम्रो इटहरै। डाँडाभिट्टा लगभग लगभग सकिन आँटिसकेको छ गाइस। डाँडाभिट्टा यति नै हो। कोही नजिकै लगभग त छैन, टाढा पनि छ यहाँ। त्यसपछि डाँडाभिट्टादेखि इटहरा आइहाल्छ। इटहरामा छ गाइस। कोही कोही पर्खिरहेछ, कोही कोही लगिरहेछ है हाम्रो अटो सिटीवालाहरू। यस्तो ठुल्ठुलो घर पनि हेर्न पाइयो गाइस। ल गाइस, लगभग इटहरा लगभग यहाँदेखि 2 किलोमिटर छ गाइस। पुग्न पुग्नै आँटेको छु म गाइस। नजिकै नजिकै आइपुगिहालेँ। 2 किलोमिटर, 2 किलोमिटर पुगिहालिन्छ लगभग गाइस। नजिकै नजिकै छ। यहाँ पनि मजाको खेती, यस अस्ति नै रोपेको असार 5, 6, 7 गतेतिर रोपाइ राम्रो छ। यति राम्रो छ गाइस, यस उन्नति प्रगति भइरहेछ। यो कठुको खोला पाइयो गाइस। यहाँ पुल छ, त्यो जुन पुल देखिरहेछ हामीले, त्यो कठुको पानी बग्ने खोला हो यो। अस्तिको जुन झरना देखाइरहेको थिएँ त्यहीँको गाइस, सिमसार भन्दै थिएँ, सायद चिन्नु भयो कि भएन होला साथीहरू। त्यहीँको खोलाको पानी यहाँ बग्छ, बगेर जान्छ।
उता पनि जान्छ, यता पनि आउँछ भन्नुको तात्पर्य। शिर जङ्गाफुल, सिरी जङ्गाफुल, यही हो फुल कट्ने। पूजा गर्दै हुनुहुन्छ, मजाले पुरा गर्दै हुनुहुन्छ गाइस। मजाको छ यहाँ पहाड जस्तो रहेछ, तल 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 माथि माथि खेतीपातीहरू। अब यो गाइस यो गाउँ कटेपछि इटहरा लगभग आइहालिन्छ। यो गाउँ कटेपछि आइहालिन्छ। त्यसपछि तपाईँलाई भव्य तरिकाले सम्पूर्ण कार्यक्रम देखाउनेछु, नआत्तिकन हेर्नु होला। अरू साथीहरू जाँदै हुनुहुन्छ। इटहरा 1 किलोमिटर हो, 1 किलोमिटर इटहरा छ। अब पुगिसकेँ, नजिकै छ। अब पुग्नु पुग्न आँटिसकेको छु गाइज। लगभग लगभग इटहरा 1 किलोमिटर नजिकै छ। र पनि साथीहरू चाहिँ गइरहेछन्। आत्तिनु हुँदैन गाइज, अवश्य हुन्छ। कुनै पनि कार्यको फल अवश्य आइन्छ गाइज। धैर्य गर्नुपर्छ, आत्तिनु हुँदैन। इटहरादेखि जस्तो लाग्छ, यहाँदेखि इटहरा बोर्ड देखिया गाइज। इटहरा बजारमा चाहिँ छ, स्कुलमा लगभग लगभग आइसके। म पनि स्पिड लगभग लगभग साइकल 20-25, बाइकको 20-25 कुदाइरहेको छु गाइज। इटहरा आइपुगेँ गाइज। स्कुलहरू बिदा हुन्छ। इटहरा हेर्नुहोस् है गाइज, इटहराको बोर्ड, इटहराको स्कुल। विद्यालय क्षेत्रगति सीमितमा छ विद्यालय यो। इटहरा जस पहिलाको जस्ताको त्यस्तै छ, केही त्यस्तो खास भएको छैन। पहिला नभए राम्रो हुन्थ्यो। के थियो होला आज, मजाको छ हो गाइज। इटहरा जस्ताको त्यस्तै छ, पहिलाको जस्तो रहेछ गाइज इटहरा। मैले यो लगभग 15 वर्ष अगाडि पनि आउँदाखेरि यस्तै थियो र अहिले पनि यस्तै रहेछ। मैले हेरेँ पाउँदा खुसी लागेको छ मलाई चाहिँ। जाँदै हुनुहुन्छ अरू गाइजहरू सरहरू। भिडाभिड नै होला। जय गणपति बाबा। भिडै छ। इटहरा बजार आइपुगिहालेँ गाइज। इटहरा बजार आइपुगे। इटहराको बजारमा ठुलो प्रोग्राम हुन्छ हाम्रो लगभग।
ऐठा तक देखाउ त भिडियो देख्लो। ल गाइस, यतै राखौँ होला हौ। गाइस, म चाहिँ साइकल यहीँ राखेँ है गाइस। इटाराको बजार आइपुगिहालेँ। अब कार्यक्रम सुरु हुन आँटेको छ गाइस। यहाँदेखि ए पनि कसो आँटेको ए लगभग सुरु भइरहेछ, सुनिएको छ गाइस। अर्को टोली आइरहेछ हाम्रो, लगभग हाम्रो टोली आइरहेछ हाम्रो गाइस। यहाँदेखि राजवंशी टोली आइरहेको छ, राजवंशी समाज विकासको लगभग टोली आइरहेछ, राजवंशी टोलीको सम्पूर्ण विकास भइरहेछ। आहा भइरहेछ हाम्रो गाइस। यहाँदेखि राजवंशी टोलीको यो आइरहेको गाइस, राजवंशी टोलीको आज 30औं दिवस विश्व आदिवासी दिवस यहाँ इटहराको दिल्ली बजार, यहाँ ढोक्छु सुरु भन्दा ढोक गर्छु दुर्गा मातालाई ढोक गर्छु। लगभग यहाँ कार्यक्रम पुरै सुरु भइरहेको त छैन गाइस, भएको छैन,
हितको लागि हामी जति पनि जातिहरू छौँ यहाँ आबद्ध भएका छौँ,
मजाले सुरु भएको रहेछ, भर्खर अहिले सुरु भएको रहेछ।
उपस्थित हुनुभएका सम्पूर्ण
हो गाइस, यहाँदेखि पुरै हेर्नुहोस् गाइस, यहाँ राजवंशीको टोली आइरहेको छ।
अतिथिज्यूहरूलाई फेरि पनि म हैसियतले र नेपाल आदिवासी जनजाति महासङ्घको
मस्त लगभग पुरा भ्युज रहेछ। सोमबारेको बजारमा आज 30औं विश्व आदिवासी दिवस मनाइन गइरहेको छौँ हामी। पुरै नेपालमा जाओस् यो भिडियो सेयर गर्नुहोला, पुरै भिडियो जाओस् यो सेयर, अल नेपालमा हेर्न पाउँ भ्युज पुरै जसरी भए नि हेर्न पाउँ प्लिज रहेको छ।
धन्यवाद। कोषाध्यक्ष मनमाया श्रेष्ठज्यूले आफ्नो स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ।
प्लिज
अबको क्रम रहेको छ यस कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनुको लागि म संस्थाका उपाध्यक्ष रामकुमार राजवंशीज्यूलाई विनम्र अनुरोध गर्दछु।
कुराहरू सबैजना हुनुहुन्छ। रहेको छ हाम्रो सबैको गर्दा रहेको छ हाम्रो।
धन्यवाद सञ्चालक मित्र।
टोली मजाले आइरहेको छ हाम्रो राजवंशी टोली।
नेपाल आदिवासी जनजाति महासङ्घ रतुवामाई नगर समन्वयद्वारा आयोजित 30औं विश्व अन्तर्राष्ट्रिय आदिवासी दिवसमा
मस्त यस्तो गाइस, यो आजको कार्यक्रम भव्यको साथ होस्, हाम्रो समयले पनि साथ दिइरहेको छ।
पाल्नुभएका सम्पूर्ण प्रमुख विशिष्ट अतिथि, अतिथिगण, विभिन्न जातीय संस्थाबाट आउनुहुने विभिन्न प्रतिनिधिज्यूहरू र झाँकी नृत्यका भाइ बहिनी तथा आमा दाजुभाइ तथा दिदीबहिनीहरू तथा यस मञ्च अगाडि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू तथा दर्शकवृन्दहरू,
समयको पुरा मजाको भइरहेको छ हाम्रो गाइस। रहेको छ हाम्रो यो भाउजू रहेको छ, हाम्रो सरजी पनि हुनुहुन्छ। बहुत
मेरो तर्फबाट बन्दगी, जोहार, नमस्कार।
नमस्कार।
यस 30औं विश्व आदिवासी दिवसको औचित्य राखिदिनु औचित्यको लागि मलाई बोल्न दिनुभएकोमा सञ्चालक मित्रलाई धेरै धेरै धन्यवाद।
हाम्रो बनेर आउनु भएको छ।
संयुक्त राष्ट्र सङ्घले लाई विश्व आदिवासी वर्षका रूपमा घोषित गरेपछि सोही वर्षदेखि प्रत्येक वर्षको दिवस वर्ष यो दिवस मनाउन थालिएको हो।
आदिवासी
रतुवामाई नगरपालिकामा यस नेपाल जनजाति महासङ्घ आदिवासी जनजाति महासङ्घ गठन भएदेखि नै विश्वव्यापी रूपमा अगस्त 9 लाई विश्व आदिवासी दिवस विशेष उत्सवका साथ मनाइरहेको दिनलाई हामी स्मरण गर्दै यस रतुवामाई नगर समन्वय परिषदले पनि भव्यताका साथ यहाँ रहेका आदिवासी जनजाति सूचीकृत जातिहरूका मौलिक परम्परागत
हुनुहुन्छ नजिक नजिकै छ साउन्ड सेट हेर्दैछु। आज परम्पराको आफ्नो वेशभूषा, लोक भाषाको, आफ्नो आफ्नो जातिको सबैजनाको रहेको छ। आफ्नो संस्कार संस्कृति जोगाउने रहेको छ हाम्रो यो,
न्यूनतम साझा मुद्दाहरू जस्तै जल, जङ्गल र जमिनमा आदिवासीहरूको अग्राधिकार हुने विषयलाई उत्थान गर्दै स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले आदिवासीहरूको मुद्दाहरू सम्बोधन गरोस् भन्ने उद्देश्यका साथ यस वर्ष पनि 30औँ अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मनाइरहेका छौँ।
आफ्नो जातिको संस्कार, संस्कृति, वेशभूषाको रहेको छ। यहाँको आउनुभयो, सांसदजी आउनुभएछ र मेयरजी आउनु छ।
आदिवासी जनजातिहरूको विभिन्न हक अधिकार
मेयर आउनुभएको छ। र सबै वर्तमान
आफ्नो विश्वभरिका हरेक देशले, हरेक देशमा रहेका आदिवासीहरूलाई उहाँहरूको
आजको भव्य कार्यक्रम तपाईँहरूलाई देखाउँछु गाइस।
पहिचान, भाषा, धर्म,
तर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ युट्युब
सरकारले, कुनै पनि तहका सरकारले
सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सुनिश्चित
विश्व आदिवासीको लगभग आज कार्यक्रम सुरु भइसकेको छ गाइस। पुरा गाइस कार्यक्रम सुरु भइसकेको छ। 30औँ विश्व आदिवासी दिवस आज स्वागतको लागि, स्वागत नृत्यको लागि आउँदै हुनुहुन्छ गाइस।
एकैछिन
सन्थाल टोलीबाट, सन्थाल टोलीबाट गीत।
नागेश्वर प्रसाद सिंहज्यू, त्यसै गरी विशिष्ट अतिथिमा पूर्व मेयर रबिन राईज्यू तथा वडा अध्यक्षज्यूहरू र विभिन्न जात जातिबाट आउनुभएका हाम्रो नगर अध्यक्षज्यूहरू, अन्य पदाधिकारी मित्रहरू र उपस्थित यहाँ सम्पूर्ण महानुभावहरू, मलाई दुई शब्द यहाँ बोल्न जुन मौका दिनुभएको छ, आजको यो आयोजक टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज यो 30औँ विश्व आदिवासी दिवस मनाइरहँदाखेरि मलाई गौरव लागेको छ। जो यो एउटा दिवस मात्र होइन, आज हामी एउटा पर्वको रूपमा मनाउन गइरहेको छु। जुन आज तपाईँहरूले हामीलाई धोती लगाएको देख्नुहुन्छ, धोती र कुर्तामा, र आइमाईहरू पेटानीमा र विभिन्न जात जातिहरूले आफ्नो पोसाकमा, जातीय पोसाकमा आउनुभएको छ। हाम्रो मूल उद्देश्य नै यही हो कि हामी आफ्नो वेशभूषा, आफ्नो भाषालाई कसरी जगेर्ना गर्ने भन्ने कुरा हाम्रो रहेको छ। जुन त्यस विषयमा आज हामी जगेर्नाको रूपमा आज यहाँहरूको बिचमा हामी प्रदर्शन गर्न गइरहेका छौँ। जुन हामीले तिहारमा, फगुवामा, सिरुवामा नृत्य लिएर हामी गाउँ गाउँमा नृत्य टोली लिएर नृत्य गर्थ्यौँ, तर त्यो परम्परा आज हटिसकेको छ। तर त्यो हट्ने कारणलाई अब जगेर्ना गर्नको लागि आज हामी तपाईँहरूको बिचमा हाम्रो पुर्खाहरूले, हाम्रो पूर्वजहरूले कस्तो किसिमको नृत्य, कस्तो किसिमको संस्कृति, कस्तो किसिमको वेशभूषा, कस्तो किसिमको गरगहनाहरू लाउँछन् भन्ने कुरालाई आज स्मरणको रूपमा यहाँहरूको बिचमा हामी प्रदर्शन गर्न गइरहेका छौँ। र तपाईँहरूले
कार्यक्रम हेराउनेछु र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब र सेयर यो गरिदिनु होला, किनभने यो भिडियो अल नेपाल सबै हाम्रो जनजाति, आदिवासी जनजातिको 30औँ विश्व आदिवासी दिवस हेर्न पाउन् र सबैजनाले हेर्न पाउन् र सबैजनाले तपाईँहरूले सेवा गरिदिनु होला, अलिकति सेयर गरेर सबैजनालाई हेराइदिनु होला।
चाहन्छु यस मानेमा कि आज
यति मात्रै होइन कि तपाईँको हात्ती मालाले गर्दाखेरि सबैतिर, सबैतिर विश्व आदिवासी मनाउने कार्यक्रम राख्ने मौका हुन्छ र सहज पनि हुन्छ। ए उता राख्यो भनेर यता पनि राख्छ भनेर सबैतिर राख्छ।
मनाउन गइरहेका छौँ। यो विश्वभरि र रतुवामाई
यहाँ लगभग आजको यो कार्यक्रममा दिल्ली बजार भर्खर बनाइरहेको यो अन्यथा नसोच्नु होला, यो भर्खर बनाइरहेको छ, यो पार्क जस्तो पार्क शानदार।
योभन्दा गत वर्ष हामी झुर्कियामा
अर्को भिडियोमा तपाईँहरूलाई म हेराउन चाहन्छु।
धन्यवाद।
जस गुम्सुम आजको मौसम छ, आजको मौसम यति राम्रो छ, यति यस मौसमले पनि साथ दिएको छ।
दुई शब्द राखेर गइसक्नु भएको छ।
साथ दिएको छ।
अब म थोरै अतिथिको आसन ग्रहण गर्ने क्रममा लागिरहेको छु। यहाँ वार्ड नम्बर 2 बाट प्रतिनिधि, रतुवामाई नगरपालिका वार्ड नम्बर 2 बाट प्रतिनिधि आउनुभएको छ।
हेरौँ उहाँको पनि।
बबुलाल राजवंशीज्यू, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी भाइ
यो नेवाः नृत्य जातिको नेवाः, नेवाः, नेवाः।
अब
उहाँलाई पनि सेवा र सेकुवा।
नेवार जातिको रहेको छ।
म अतिथिको आसन ग्रहण गर्ने क्रममै छु, फेरि पुनः जोड्दैछु। नेपाल गन्गाई कल्याण परिषद नगर अध्यक्ष वासुदेव प्रसाद सिंह गन्गाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु।
मजाको ठाउँ छ गाइस जातिको। वाउ,
वासुदेव सिंह गन्गाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
उहाँको पनि झल्केको डान्स मजाको रहेको छ। दामी छ डान्स।
अब मन्तव्यकै क्रममा रहेको छ। आफ्नो छोटो मिठो मन्तव्य राखिदिनको लागि म
धेरै धेरै राम्रो छ डान्स। डर लाग्दो छ, डर लाग्दो सुन्न पनि जे पनि हुन सक्छ है।
पूर्व आदिवासी जनजाति महासङ्घ समितिका पूर्व सचिव नारायण तलपुरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बनाएको। वाउ, क्या डेन्जर डर लाग्दो चिज नेवार जातिको। ओइ गाइस,
सञ्चालक सदस्य समितिज्यूहरू, यहाँ अगाडि आउनुभएका नाच नृत्यलाई एक साइड लगाएर बस्ने ठाउँ व्यवस्था गरिदिनको लागि म अनुरोध गर्दछु।
30औँ विश्व आदिवासी आज उहाँको डान्स यति राम्रो छ गाइस, निकै निकै राम्रो हुन्छ। त्यसकै साथ आज तपाईँलाई
धन्यवाद उद्घोषक जगत तामाङ। आजको यो 30औं विश्व आदिवासी जनजाति
अब एकछिन केही बेरपछि जनसङ्ख्या कति भिड लागेको छ, यति मजाको भिड छ साथीहरू गाइस।
अध्यक्ष महोदय, प्रमुख अतिथि
यहाँको यति राम्रो गाइस, झन्डै झन्डै मलाई नि मार्न आँटेको छ तर केही हुँदैन।
माननीय सङ्घीय सांसद ऋषिकेश पोखरेलज्यू, विशिष्ट अतिथि
उहाँले पनि यो लाउनु भएको छ, त्यस कारणले पनि है गाइस।
लगायत अतिथिगणहरू र विभिन्न जात जातिका प्रतिनिधि र जातीय अध्यक्ष महोदय र यस कार्यक्रममा उपस्थित हुनुहुने
ओए ओए, हाम्रो नारायण ताजपुरिया ताजपुरियाको सचिव
नृत्य टोलीका संयोजकहरू र नृत्य टोलीमा सदस्य रहनुहुने सम्पूर्ण कलाकार साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार, अभिवादन गर्न चाहन्छु। आज हामी 30औं विश्व आदिवासी दिवस मनाइरहँदा यो विश्व आदिवासी दिवस मनाउनुको उद्देश्य के हो, किन हामी मनाइरहेका छौँ त भन्ने विषय धेरैको मनमा हुन सक्छ। त्यसैले गर्दाखेरि म विश्व आदिवासी दिवस हामी किन मनाइरहेका छौँ त र यसको महत्त्व के छ त भन्ने विषयमा मैले एक दुईटा कुरा राख्न चाहन्छु। यो विश्व आदिवासी दिवस खास गरेर आदिवासी जनजातिहरू जुन
मजाको तर ठिकै हो, साथ दियो।
आदिवासीहरूको जुन थाथोलको आधारमा आदिवासीहरू गाउँमा र जुन प्रकृतिसँग रमाउने जातिमा पर्दछन् र प्रकृति पूजक पनि आदिवासीहरूलाई भन्ने गर्दछ। त्यसैले गर्दाखेरि यो बढ्दो जनसङ्ख्या र सहरी विकास र औद्योगिक तथा विभिन्न राजनीतिक कालखण्ड राजनीतिका कारणले गर्दाखेरि आदिवासी जनजातिहरू त्यो जुन आदिवासीहरूको जुन जमिनसँग सम्बन्धित र स्थानीय जुन प्रकृतिसँग जुन उहाँहरूको नाता थियो त्यो चाहिँ अटुट हुन गएको हुँदा उहाँहरू हरेक पक्षबाट पछाडि पर्नुभयो र आदिवासीहरू हरेक क्षेत्रबाट विभिन्न ठाउँमा विश्वभरिकै आदिवासीहरूको यो कुरा हो र विभिन्न ठाउँबाट उहाँहरू आफ्नो अधिकारबाट अथवा आफ्नो जुन आदिवासीहरूले भोग गर्ने जङ्गलहरू, आदिवासीले भोग गर्ने जग्गाहरू र उहाँहरूले जुन प्रकृतिसँग जुन उहाँहरूको नाता थियो त्यो टुट्दै गयो र उहाँहरूको चाहिँ आर्थिक अवस्था विभिन्न कुराहरू उहाँहरूको पछाडि पर्दै गयो। त्यसै कुरालाई लिएर विश्वमा चाहिँ यो आदिवासी एउटा समुदाय, ठुलो समुदाय पछाडि पर्ने रहेछन् भन्ने जुन एउटा चाहिँ चिन्ता व्यक्त भयो र चिन्ताका कारणले गर्दाखेरि सन् 1982 मा स्विजरल्यान्डको जेनेभामा एउटा चाहिँ सम्मेलन भयो जुन आदिवासीहरूको हक अधिकारहरूलाई चाहिँ कसरी राज्यसँग लिने अथवा राज्यले कसरी आदिवासीहरूको अधिकारहरू सुनिश्चित गर्ने भन्ने विषयलाई चाहिँ उठान गर्नको लागि एउटा चाहिँ आदिवासी दशकको रूपमा त्यही स्विजरल्यान्ड
ताजपुरिया जातिको जो सम्पूर्ण कुराहरू नारायणजी नारायण ताजपुरियाले बोलेर जो व्याख्या गर्न हुँदैछ, त्यो व्याख्या जो सबैको जातिमा पनि हुन्छ, सबैको जातिमा हुन्छ र यो सबै जातिको यो गाइसमा भुलाइ भुलाइ हुन्छ। कुराहरू सबै कुराहरू राख्नुहुन्छ। हाम्रो एउटा दाई मस्त सपोर्ट गर्ने दाइ हुनुहुन्छ उहाँ चाहिँ। धेरै धेरै दाइ सपोर्ट गर्ने, मलाई जे होस् जहीँ पनि भेट्दाखेरि
त्यो दिन चाहिँ अगस्त 9 भएको हुनाले त्यही अगस्त 9लाई चाहिँ विश्व आदिवासी दिवस मनाउने, के अरे आदिवासी दिवस मनाउने परम्परा, के अरे आदिवासी दिवस मनाउने घोषणा गरियो।
गर्दै
र हाम्रो नेपालमा मलाई लाग्छ
जुन अघि भनेको थिएँ, आत्तिनु हुँदैन गाइस, आत्तिएपछि खतरा हुन्छ, आत्तिनु हुँदैन। जस रोपेको बिरुवाको फल ढिलो हुन्छ,
नेपालमा 1995बाट सुरु भयो र विश्वभरि यो चाहिँ आदिवासी जनजातिहरूले यो मनाउँदै आएको।
निस्किन्छ। ढिलो खान मजाको
गरेको यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि यस मोरङ क्षेत्र नम्बर 2 सङ्घीय सांसद तथा सार्वजनिक लेखा समितिका सभापति आदरणीय ऋषिकेश पोखरेलज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि रत्नमाई नगरपालिकाका नगर प्रमुख नागेश्वर प्रसाद सिंह गन्गाईज्यू र यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा मञ्चमा रहनुहुने पूर्व कोशी प्रदेश सभासद, वर्तमान सभासद, साथै अतिथिज्यूहरू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू, साथै यस कार्यक्रममा पाल्नुहुने रत्नमाई नगरपालिकाभरिका आदिवासी जनजाति महासङ्घबाट प्रतिनिधित्व गर्दै विभिन्न क्षेत्रबाट पाल्नुहुने आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो
गाइज, यो पनि धेरै राम्रो शानदार शानदार नै हुने रहेछ। यो पनि प्रोग्राम दुईटा बनी आएको छ, दुईटा बनी जस डम्फु लिएर जस मस्तको मस्तको भ्युज आउने नै छ। प्लिज हेरिदिनु होला र मेरो च्यानलमा सब्सक्राइब अनिवार्य अनिवार्य गरिदिनु होला गाइज। सबैजनाले, सम्पूर्णजनाले कोही गर्नुभएको छुटाउनु छ भने नछुटाइदिनु होला सब्सक्राइब गर्नको लागि। आज 30औँ विश्व आदिवासी दिवस मनाइरहेको छ हाम्रो इटारा दिल्ली बजारमा। जस बजार पनि जब लगभग भर्खर
अतिथिको आसन ग्रहण गर्ने क्रममा
छ। यहाँको
इलाका प्रहरी कार्यालय सिजुवाका इन्चार्ज दीपक खरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। योभन्दा अगाडि पनि उद्घोष गरिसकेको छु।
गाइज, गन्गाई कल्याण परिषदबाट पनि आइसक्नु भएछ गाइज। हाम्रो आदिवासीको टोली, पुरै ग्रुप यो वार्ड नम्बर 2 मा पर्छ। गन्गाईको टोली रहेछ। यो टोली आफ्नो संस्कार, आफ्नो यो नमेट्ने होस्। अब उति निस्किजा।
यहाँ अगाडि गन्गाई परिषदबाट पनि नृत्य आइरहेको छ। उहाँहरूलाई साइड लगाइदिनु हुन, मिलाएर राखिदिनु हुनको लागि म सञ्चालक साथीहरूलाई विनम्र अनुरोध गर्दछु।
गन्गाई परिषद, गन्गाई कल्याण परिषद रत्नमाई नगर कार्य समिति मोरङको
यहाँ प्राविधिक गडबडीको कारण ढिलो भइरहेको छ।
आफ्नो पहिचान कोसिस गर्नुभएको छ। चली जा, चली जा। रहेको छ उहाँको कलाकार लिएर जो आफ्नो नृत्य प्रस्तुत पछि गर्ने छ। भर्खर आइसक्नु भएछ, उपस्थित जनाइसकेर जानुहुनेछ।
सङ्घीय सांसद माननीय ऋषिकेश पोखरेलज्यू, प्रदेश नम्बर 1 कोशी प्रदेशका पूर्व सार्वजनिक लेखा समितिका सभापति एवं पूर्व सांसद शिवनारायण सिंहज्यू, विशिष्ट अतिथि नगर प्रमुख नागेश्वर प्रसाद सिंहज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि पूर्व नगर प्रमुख रबिन राईज्यू, ती अतिथि एवं विभिन्न सङ्घ संस्था, जातीय संस्थाबाट पाल्नुहुने अध्यक्षज्यूहरू, समिति पदाधिकारीज्यूहरू, नृत्य टोलीमा आफ्नो कला लिएर आउनुहुने कलाकार मित्रहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू,
ताजपुरिया जातिको
30औं विश्व आदिवासी दिवसको सुखद अवसरमा म यहाँहरू सबैलाई बधाई एवं शुभकामना व्यक्त गर्दछु।
अध्यक्ष,
यो एउटा खुसीको अवसर हो।
केन्द्रीय अध्यक्ष पूर्णलाल ताजपुरिया।
आदिवासी जनजातिहरू एक ठाउँ भेला हुने दिन, आफ्नो मनका कुराहरू साटासाट गर्ने, कला देखाउने, प्रदर्शन गर्ने र एक आपसका कुराहरू बुझ्ने, बुझाउने, भावनाहरू व्यक्त गर्ने, बुझ्ने, बुझाउने यो अवसर हामी आदिवासीहरूको लागि अत्यन्त ठुलो महत्त्व राख्ने अवसर हो, यो उत्सव हो। यस अवसरमा म सबै कार्यक्रममा उपस्थित सबैलाई बधाई तथा शुभकामना दिन चाहन्छु र सम्पूर्ण आदिवासी जनजाति, विश्वका आदिवासी जनजाति लगायत सम्पूर्ण नेपालीमा म शुभकामना व्यक्त गर्न चाहन्छु। वर्ष आज मनाइरहेका छौँ र विगतका दिनहरू हेर्दै जाने हो भने, विगतको दिनहरूको तुलना गर्ने हो भने आदिवासी जनजातिहरू हामी छौँ र नेपाल सरकारले हामीलाई एक दिन यत्रो उत्सवका दिन सार्वजनिक बिदा दिन सक्दैन। सानो सानो कुराको लागि सार्वजनिक बिदा दिन सक्ने, तर आज यो आदिवासी जनजातिहरूको यत्रो ठुलो महोत्सव 35% त यो त राष्ट्रिय जनगणनाले भनेको छ, त्योभन्दा अधिक नै होला। कति आदिवासी जनजातिमा सूचीकृत नभएर पनि यो गणना कम देखिएको होला। त्यसैले यस सम्बन्धमा माननीयज्यूले पनि आफ्नो वक्तव्यमा केही भन्नुहुन्छ भन्ने मलाई अपेक्षा छ र यो संसदमा कुरा उठाएर आगामी वर्षको 2082 सालदेखि जब सार्वजनिक बिदाको सूची प्रकाशित हुन्छ गृह मन्त्रालयबाट, त्यसमा यो 9 अगस्त विश्व आदिवासी दिवसको अवसरमा यो छुट्टी सार्वजनिक बिदा केन्द्रबाट नै दियोस्, गृह मन्त्रालयबाट दियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। माननीय ऋषिकेशज्यूले, माननीयज्यूले यस सम्बन्धमा केही उहाँले भन्नुहुन्छ होला र संसदमा पनि उठाउनुहुन्छ भन्ने अपेक्षा गरेको छु। विभिन्न तरिकाले आदिवासीहरूको आवाजलाई बुलन्द गर्नुभन्दा पनि कमजोर बनाउँदै लगिराखेको केन्द्र सरकारले हामीले बुझिराखेका छौँ। पहिले जुन आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट अनुदानहरू आउँथ्यो जातीय संस्थाहरूलाई, त्यो यति धेरै सीमित गरिदिएको छ, यति थोरै गरिदिएको छ, आदिवासी जनजातिका संस्थाहरूलाई सञ्चालन गर्नलाई गाह्रो छ। एक पैसा आउँदैन जातीय संस्थाहरूलाई, जबकि योभन्दा पहिले राम्रै थियो। एउटा आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान, उत्थान राष्ट्रिय प्रतिष्ठान छ, अनि उतातिर एउटा संवैधानिक आयोग, जनजाति आयोग बनाइदिएको छ। उनीहरूलाई ती दुईटा अफिसलाई कार्यालय सञ्चालन गर्ने, गाडीको खर्च दिने र प्रशासनिक खर्चभन्दा बढी त्यहाँनिर बजेट नै नहुने, कुनै कार्यक्रम गर्नलाई क्षमता नै छैन, दिन नै नसक्ने, त्यो किसिमको अपाङ्ग आदिवासी जनजाति आयोग बनाएर र जुन एउटा सशक्त आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान थियो, आदिवासी जनजातिको हितमा काम गरिराखेको थियो केन्द्रमा, त्यसलाई पनि खुम्च्याएर उसको पनि बजेट घटाएर आदिवासी जनजातिहरूले केही पनि गर्न नसक्ने किसिमको अवस्था बनाइदिएको छ। र यिनै षड्यन्त्र, यिनै विभिन्न गतिविधिले आदिवासी जनजातिहरूको आवाजलाई कमजोर बनाउँदै लगिराखेको, केन्द्र सरकारले नै कमजोर गर्दै गरिराखेको हामीले महसुस गरिराखेका छौँ, बुझिराखेका छौँ। यस सन्दर्भमा हाम्रो माननीयज्यूले, अरूले जे गरे पनि हाम्रो माननीयज्यूले आदिवासी जनजातिको सवालमा सदनमा कुरा उठाउनुहुनेछ। आदिवासी जनजाति उत्थान प्रतिष्ठान, राष्ट्रिय प्रतिष्ठानलाई अझ मजबुत र फन्ड पनि दिनुहुनेछ। त्यो किसिमको वातावरण बनाउनलाई उहाँको पहल हुनेछ भन्ने अपेक्षा गर्दै म आदिवासी दिवसको अवसरमा सबैलाई शुभकामना र बधाई दिँदै म आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु, किनभने धेरै नृत्य टोलीहरू छन्, धेरै महत्त्वपूर्ण हामीले वक्तव्यहरू सुन्न बाँकी छ। यति भन्दै म बिदा हुन चाहन्छु। सबैलाई नमस्कार, बन्दगी।
हाम्रो ताजपुरिया जातिको मन्त्री नै बन्नुभएको।
धन्यवाद। पूर्णलाल ताजपुरियाज्यू।
ताजपुरिया जातिको संस्कारबाट यो जोडिन्छ चाप्परहने नाच। हेर्नुहोस् गाइस, चाप्परहने नाच कस्तो हुन्छ गइरहेको छ। कुकुर पछि।
छोटो मिठो राग दिनुहुन म विनम्र गर्दछु, समय धेरै नलिदिनु होला।
ताजपुरे जातिको नाच सबैलाई सम्पूर्ण मजा छ, हेर्नुहोस् होला।
लाइभ पनि गर्ने गरेको?
हजुर, लाइभ होइन, रेकर्ड मात्रै गर्दैछु। म बिराएकै छुइनँ।
Hello, hello.
आउनु, आउनु।
Hello, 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 hello.
संसारे ते कुकुट बसेछे, चेंगरा चेंगरीला देवी देखेछे। ओ चेंगराला देखिए चेंगरी लागे। हे भाइला मिस कल मारेछे। ओरे संसारे ते कुकुट बसेछे, चेंगरा चेंगरीला देवी देखेछे। ओ चेंगराला देखिए चेंगरी लागे। हे भाइला मिस कल मारेछे। हरि ओ मारे हाय रे हाय, हाय मारे हाय रे हाय। हरि ओ मारे हाय रे हाय,
मार्नु गे, आला त लिग्नी मिस कलेर कि कसे उतार आसिसे, ओइ एकटा आला मुइ कथा कबा चाहछि।
चान करिबा जाइछु रे मुइ नदियार घाटे। ओ आसिबार कुटुम लागे। हे मोर जाइछे घुरिया। ओइ चान करिबा जाइछु रे मुइ नदियार घाटे। ओ आसिबार कुटुम लागे। हे मोर जाइछे घुरिया। हरि ओ मारे हाय रे हाय, हाय मारे हाय रे हाय। हरि ओ मारे हाय रे हाय, हाय मारे हाय रे हाय। ओगे चान करिबा जाइछु रे मुइ नदियार घाटे। ओ आसिबार कुटुम लागे। हे मोर जाइछे घुरिया। ओगे चान करिबा जाइछु रे मुइ नदियार घाटे। ओ आसिबार कुटुम लागे। हे मोर जाइछे घुरिया। धन्यवाद।
ल गाइस, आज पुरै रातिको संस्कार देखाएर आज चापनहोली जातको नाच देखाएर जातको
धन्यवाद। ताजपुरिया समाज कल्याणलाई उहाँले आफ्नो चापनहोली नृत्य प्रस्तुत गरेर गइसक्नुभएको छ।
आज विश्व
अबको पालो पनि रहेको छ नृत्यकै।
गाइस, यो किराँत जातिको वेशभूषामा र हेर्नुहोस्, साना भाइ बहिनीदेखि लिएर ठुलासम्म आउनुभएको छ। कति रमाइलो गाउँ धेरै छ। रहेछ। किराँत जातिको आज यो नृत्य किराँत जातिको रहेको छ। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब, लाइक गर्नुहोला। फेरि त्यो धेरै राम्रो छ गाइस, यसको यति राम्रो छ, मिठो र हेर्दा हल्का मिठो पुरिरहेको छ। हेर्नु, यति राम्रो छ। यहाँको जनसङ्ख्या हेर्नु, पपुलेसन कति रहेको छ र रहेको छ गाइस। धेरै धेरै धन्यवाद रहेछ। म अलिक यताबाट आएर लिएर फर्किने जस यताबाट अब फर्किने मजाको रहेछ पुरै। साना साना भाइनादेखि एकैचोटि ठुलोसम्म छ, साना स्टेप बाई स्टेप रहेछ पुरै। कति दामी छ यो जिनिस, कसैलाई पनि छोडेको छैन, सबैलाई लिएको रहेछ। यो समग्रमा सबैजनालाई राम्रो छ पुरै। सबैको फोकस रहेछ सोइ सोइ भन्ने, सोइ सोइ। सोइ सोइ, आना हो, सोइ सोइ। सोइ, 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 सोइ। यो ल गर्नु होला, यो यतिकै थियो है, यो लड झर्दै थियो। यो झरेको थियो कि उठाइदिनु। छोडिदिनु। गाइस, यो यताबाट पनि लिन चाहेँ। कति रमाइलो छ गाइस, कति रमाइलो छ। राम्रो सबै कुराहरू गर्छ। आज हामीको सबैको तपाईँको सबै छ यहाँको रहेको छ। यति राम्रो छ सबैजना ठाउँबाट यति सबैभन्दा राम्रो छ। आफ्नो विश्व आदिवासी इटहरा दिल्ली बजारको प्राङ्गणमा यति रमाइलो समस्त परिवारको साथमा भव्यको साथ भइरहेको यो प्रोग्राम झल्काउँदै रहेको छ। यति राम्रो शक्तिपात यस्तो रत्नमाई नगरको 8 नम्बर वडाको कार्यालयमा म रहेको छ। यस्तो मजा चाहिँ यति रमाइलो रहेछ। रहेको छ यो साकेला डान्स आदिवासी 30औँ विश्व आदिवासी दिवस अगस्त 19 तारिकको विक्रम सम्वत 2081 श्रावण महिनाको 25 गते शुक्रबार इटहरा बजारको दिल्ली बजारको प्राङ्गणमा भव्यको साथ डान्स नृत्य भइरहेको छ। आफ्नो वेशभूषा।
घडी आइसकेको छ, बिदा लिन चाहनुहुन्छ, बाई बाई गर्ने सिग्नल दिइसक्नुभयो। हस्, धन्यवाद। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब, सेयर, लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनभने मेरो च्यानल अहिले ग्रो भएको छैन। ग्रो हुनुको लागि तपाईँको हात्तीमालो साथ मिल्न चाहन्छु। धन्यवाद। गाइज, पूर्व 4 नम्बर वडा, के अरे?
सबैजनालाई नमस्कार।
हुन्छ, 10 देखि
कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, हाम्रो क्षेत्रबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुने सङ्घीय सांसद, सार्वजनिक लेखा समितिका सभापति माननीय ऋषिकेश पोखरेलज्यू, कोशी प्रदेशको माननीय मालती सुब्बाज्यू, हाम्रो नगरपालिकाको नगर प्रमुखज्यू, पूर्व सांसद आदरणीय शिवनारायण सिंहज्यू, अन्य जनप्रतिनिधि साथीहरू, विभिन्न जातीय संस्थाका पदाधिकारी साथीहरू, विशेष गरी यो विश्व आदिवासी दिवस, अहिलेको यो बदलिँदो परिस्थिति, विश्वको यो आधुनिकीकरण जसरी बढिरहेको छ कि यहाँको जनप्रतिनिधि हुँदाखेरि मेरै नेतृत्वमा यहाँको आदिवासी जनजाति महासङ्घ गठन भयो र त्यसको छाता मुनि रहेर हामीले विविध कार्यक्रमहरू गर्‍यौँ कि जनजातिहरूको भाषा संस्कृति लोप नहोस्, हराएर नजाओस्, या फरक समुदायको मान्छेले पनि त्यो आदिवासी जनजाति समुदायको संस्कृतिहरूलाई चाहिँ हामीले चाहिँ जगेर्ना गर्न सकौँ भनेर हामीले त्यस खालको कार्यक्रमहरू ल्यायौँ। आदिवासी जनजाति किन भनियो होला? मलाई लाग्छ आदिवासी जनजातिहरूको छुट्टै पहिचान, छुट्टै संस्कृति, छुट्टै संस्कार, छुट्टै भाषा, छुट्टै रीतिरिवाज भएको हुनाले आदिवासी जनजाति भनेर भनिएको हो। त्यसैले यो हाम्रो यो हामी रतुवामाईमा बस्ने, हामी नेपालमा बस्ने सबै समुदायको साझा सम्पत्ति हो। यसको संरक्षण सम्वर्धन गर्न जरुरी छ। त्यसको पहलकदमी हामीले 74 सालमा निर्वाचित भएदेखि हामीले सुरु गर्‍यौँ कि आदिवासी जनजातिहरूको जन्मदेखि मृत्युसम्मको कर्म कसरी गर्ने, त्यो हामीले बिर्सँदै बिर्सँदै आइरहेका थियौँ। हामीले एक एकजना, प्रत्येक जातिको एक एकजना कुलगुरु, जसले चाहिँ नि जन्मदेखि मृत्युसम्म हुने सम्पूर्ण आफ्नो क्रियाकलापहरू चाहिँ आफ्नो भावी पुस्तालाई या आफ्नो जातीय समुदायमा फेरि पनि जगेर्ना गर्न सकोस् भनेर हामीले त्यस खालको अभियान सुरु गर्‍यौँ। सँगसँगै अन्य सांस्कृतिक सम्पदाहरू, हाम्रो महाराज थानहरू, होइन, हाम्रो साकेला थानहरू लगायत विविध पक्षमा चाहिँ हामीले धेरै कामहरू गर्दै आयौँ। र आज जसरी एउटा साझा फुलबारीको रूपमा हामीले यो मञ्चलाई देख्ने अवसर पायौँ, म आग्रह र अनुरोध गर्न चाहन्छु कि भोलिको दिनमा पनि, भोलिको पुस्ताले पनि यसलाई चाहिँ निरन्तर निरन्तर रूपमा चाहिँ देख्न पाओस्। म यही शुभकामना र अपेक्षा पनि गर्न चाहन्छु। र अन्त्यमा आज यो बृहत् भेला यो इटहरा बजारमा भएको छ। मैले धेरै गैर आदिवासी समुदायका आदरणीय आमा बुवाहरूलाई पनि देखिरहेको छु। यसरी नै सौहार्दपूर्ण रूपमा, एउटा भ्रातृत्वपूर्ण रूपमा यो रतुवामाईवासीको एकता भोलिको दिनमा पनि कायम रहिरहोस् भन्ने कुरा तपाईँहरूको बिचमा राखेर म फेरि पनि सम्पूर्ण आदिवासी, गैर आदिवासी सबैजनालाई आजको यो विशेष दिनको शुभकामना दिएर मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
धन्यवाद। रतुवामाई।
गाइस, अब तपाईँहरू लिएर आउँदै हुनुहुन्छ सांसद हाम्रो ऋषिकेश पोखरेलज्यू यहीँको हुनुहुन्छ, उहाँ चाहिँ आइसक्नुभयो।
धन्यवाद। 30औँ अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसका यो सन्दर्भमा इटहराको यो बजारमा यो भव्य समारोहका अध्यक्षज्यू, प्रदेश सभाका सदस्यज्यूहरू, रतुवामाई नगरपालिकाका मेयर, यो प्रदेशका पूर्व चाहिँ प्रदेश सभाका सदस्य, जनप्रतिनिधि साथीहरू, विभिन्न अग्रज चाहिँ के अरे यो आदिवासी जनजाति महासंघका चाहिँ अग्रज नेतृत्वहरू, आदरणीय सहभागी विभिन्न क्षेत्रबाट यो कार्यक्रममा सहभागी हुनुभएका आदरणीय जनजाति, यो उत्सव मनाउनका निम्ति सहभागी हुनुभएका दाजुभाइ दिदीबहिनीहरू र अन्य सहभागी सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। आज अगस्त 9 विश्व आदिवासी दिवस, जनजाति नेपाल आदिवासी जनजाति महासंघ रतुवामाईले आयोजना गरेको यो कार्यक्रममा हामी सबै सहभागी छौँ। हामीले अघिदेखि हेरिरहेका छौँ, नेपाल विविध जातिहरूले भरिएको छ। सयौँ फुलहरू हाम्रो देशमा फुलेको छ। त्यसैले हामीले राष्ट्रिय गाना सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर हामीले राष्ट्रिय गानको निर्माण गरेका छौँ। हामीले हेऱ्यौँ विभिन्न भेषा, के अरे भाषाभूषाहरू, विभिन्न शैलीहरू, विभिन्न
ऋषिकेश यत्रो माझमा आउनुभएछ, उहाँको कुरा वक्तित्व,
आफ्ना संस्कृतिका अन्य विषयवस्तुहरू, हाम्रा सांस्कृतिक बाजाहरू, हामीसँग जुन विविधता छ, संसारमा यो कहीँ पनि यसरी देखिँदैन। जहाँ 100 भन्दा बढी जाति छ, 100 भन्दा बढी भाषा छ, 100 भन्दा बढी संस्कृति छ। यसरी बहुसंस्कृति, बहुभाषा, बहुधर्म र बहुजातिले सँगालिएको यो हाम्रो देश आफैमा एउटा सुन्दरता छ र त्यो सुन्दरताको एउटा रूप हामीले इटहरामा आज जनजाति महासंघको क्या विश्व चाहिँ आदिवासी जनजातिहरूको यो भव्य समारोहमा देखिरहेका छौँ। त्यसकारण म सम्पूर्ण आदिवासी बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा यो विशेष दिन, यो विशेष अवसर र यो विशेष समारोहमा तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूका भाषा, धर्म, संस्कृति, रीतिरिवाजहरू, आफ्ना चलनहरू चाहिँ सांस्कृतिक रूपमा, अर्ग्यानिक रूपमा, जस्ताको तस्तै रूपमा बचाउन, हुर्काउन र बढाउन सक्ने गरीको एउटा नयाँ परिस्थिति निर्माण होस्। त्यसमा नगरपालिका र यहाँका जनजाति, आदिवासी जनजातिको नेतृत्वमा रहनुभएका साथीहरू सफल हुनुहोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, यो रतुवामाईमा चानचुन 60-65 समथिङ 61 हजार जनसङ्ख्यामा करिब 41 हजार जनसङ्ख्या आदिवासीको रहेको देखिन्छ। त्यति मात्रै होइन, यो क्षेत्रमा जम्मा मुलुकमा 60 जाति चाहिँ आज के अरे जातहरू यो क्षेत्रमा समेटिएकोमा रतुवामाईमा 15 जातिहरू रहेको देखिन्छ र ती 15 जातिहरू चाहिँ जातिहरूमध्ये 13 जाति यो आदिवासी जनजाति महासंघमा सङ्गठित भएको देखिन्छ र हामीले विभिन्न संस्कृतिका माध्यमबाट त्यो चिजलाई अनुभूत गरिरहेका छौँ। हामी यहाँ देखिरहेको गनगाई, ताजपुरिया, राजवंशी, सन्थाल, राई, लिम्बू, धिमाल, कुमाल, माझी, थारू, नेवार र मगर सङ्गठित भएको हामीले देख्यौँ। र यति धेरै जाति समुदायहरू सङ्गठित गरेर जुन संस्था आज सञ्चालन भइरहेको छ, जुन संस्थाले यसरी एकीकृत हिसाबमा हामी सबैलाई सङ्गठित गरिरहेको छ, यो सजिलो विषय पक्कै पनि छैन। यो कठिन परिस्थितिका बीच पनि तपाईँहरूले जसरी यो विषयलाई अगाडि लिएर जानुभएको छ, म तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ, नेपालको संविधानले चाहिँ विभिन्न जाति, भाषा, धर्म, संस्कृतिलाई विभिन्न चाहिँ कानुनहरूको माध्यमबाट उनीहरूको हित रक्षाको निम्ति चाहिँ के अरे अधिकार प्रत्यायोजन गरेको छ। त्यसमध्ये चाहिँ आदिवासी, थारू, दलित र मुस्लिमहरूका छुट्टा छुट्टै संवैधानिक आयोगहरू छन्। म आदिवासी जनजाति महासंघलाई हार्दिक आग्रह गर्न चाहन्छु कि तपाईहरू यो आदिवासी चाहिँ जुन आयोग छ, यो आयोगको माध्यमबाट हामीले धेरै हाम्रा अधिकारका विषयवस्तुहरू यो आयोगका माध्यमबाट एउटा परिस्थितिको निर्माण गर्नका निम्ति तपाईहरू सङ्गठित हुनुहोस्, तपाईहरूका विषयवस्तुहरूलाई सूत्रबद्ध गर्नुहोस्। त्यसमा म एउटा यो क्षेत्रको जनप्रतिनिधिको हिसाबले तपाईहरूको साथमा र तपाईहरूको सहयोगमा रहने विश्वास व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ कि यति धेरै मुलुकको सिङ्गो जनसङ्ख्या मध्ये करिबन 35% जनसङ्ख्या चाहिँ आदिवासी जनजातिहरू छन्, हुनुहुन्छ। तर मुलुकले आजका मितिसम्म विभिन्न सन्दर्भमा विभिन्न बिदाहरू, स्थानीय बिदा दियो, तर आदिवासी जनजाति महासंघको मा सङ्गठित रहेका यति धेरै जनसङ्ख्या भएको यो चाहिँ सङ्गठनको आज स्थापना दिवस, आज चाहिँ अन्तर्राष्ट्रिय दिवस, यो दिवसमा कम्तीमा 9 अगस्तलाई क्यालेन्डरको रूपमा म नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु र भोलि सन्दर्भवश म चाहिँ सदनमा पनि यो विषयवस्तु राख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि 9 अगस्तलाई सार्वजनिक बिदाको रूपमा र आफ्नो क्यालेन्डरमा राख्नका निम्ति म युवाबाट पनि आग्रह गर्न चाहन्छु र भोलि मेरा कार्यसूचीमा पनि यो विषयवस्तुलाई अगाडि राख्नेछु। म यो सिङ्गो सङ्गठनलाई आग्रह गर्न चाहन्छु, यो संस्थालाई आग्रह गर्न चाहन्छु कि यो क्षेत्रभित्र शिक्षाको अवस्था के छ, यो क्षेत्रभित्र चेतनाको अवस्था के छ, यो क्षेत्रभित्र प्रतिस्पर्धाको अवस्था के छ, यो विषयको अध्ययन र यो विषयको चार्ट पनि निर्माण गरेर नगरपालिकासँग र चाहिँ स्थानीय जनप्रतिनिधिहरूसँग, सङ्घ र प्रदेशसँग तपाईहरूका माग र विषयका चाहिँ आवश्यकताहरू पनि तयार गर्नुपर्ने देखिन्छ। यही क्षेत्रभित्र सङ्गठित विभिन्न पर्वहरू चाहिँ आदिवासी जनजातिहरूका विभिन्न पर्वहरू तपाईँ अघि यहाँ कुरा चाहिँ गर्ने सन्दर्भमा अघिल्लो वक्ताहरूले व्यक्त गर्दै हुनुहुन्थ्यो। विभिन्न ठाउँमा बिदा दिइन्छ, तर आजसम्म सरकारले एउटा विषयवस्तुलाई कोट गर्न सकेन कि कम्तीमा वैशाख 2 गते सिरुवा पर्व हो, त्यसकारण सिरुवा पर्वको पर्व वैशाख 2 गते छुट्टी हुन्छ भन्ने सरकारले भन्न सकेन। ती विषयवस्तुहरू पनि म कम्तीमा सदनमा तपाईहरूले उठाउनुभएका विषयवस्तुहरूलाई साथ लिएर जाने र तपाईहरू यो सिङ्गो आदिवासी जनजाति चाहिँ महासङ्घले तयार गरेका कार्ययोजनाहरूमा म तपाईहरूको बीचमा रहने विश्वास फेरि पनि व्यक्त गर्न चाहन्छु। र आज खुसीको दिन, आज तपाईहरूको रमाइलो दिन, आज चाहिँ हामी सबै भेला भएर यो विविधताको एकताको बीचमा नेपालीत्व कायम गरिरहेको यो सन्दर्भमा यहाँ आदिवासीहरू, यहाँ जनजातिहरू, यहाँ चाहिँ विभिन्न चाहिँ क्षेत्रका गैर आदिवासीहरू समेतको संलग्नतामा यो जसरी भव्य समारोहको बीचमा हामी विविधताको बीचमा एकता कायम गर्दैछौँ। हाम्रा विविध भाषा होलान् तर हाम्रो मित्रता एउटा छ। हामी विभिन्न जातिमा होलाौँ तर हाम्रो एकता एउटा छ र हाम्रो मित्रता एउटा छ। हाम्रा विभिन्न संस्कृतिहरू होलान् तर हामी सबै नेपालीहरू एक सूत्रमा बाँधिन सक्छौँ भन्ने जुन सन्देश दिइरहेका छौँ, यो सन्देशप्रति फेरि पनि मेरो हार्दिक चाहिँ नमन छ। तपाईँहरू सबैलाई हार्दिक बधाई छ। अन्तमा म तपाईँहरूको जनप्रतिनिधि, निर्वाचन करिबन निर्वाचन पश्चात यति धेरै दाजुभाइ दिदीबहिनीहरूसँग यो महासङ्घको कार्यक्रममा सहभागी हुने अवसर पाइयो। हामी यो निर्वाचन क्षेत्रलाई बदल्ने, यो निर्वाचन क्षेत्रमा भएका आजका न्यूनतम आवश्यकताहरूलाई परिवर्तन गर्ने केही सोचहरू हामीले निर्माण गरिरहेका छौँ। अघिल्लो बेला अस्थिर राजनीति र महिना महिना दिनमा चाहिँ सरकार फेरिने, महिना महिना दिनमा प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मत हाल्नुपर्ने, 3-3 महिनामा चाहिँ सरकार परिवर्तन भइराख्ने परिस्थितिले एउटा लामो समय गुज्रियो। र पछिल्लो बेला यो मुलुकलाई स्थायी शान्ति दिनुपर्छ, यो मुलुकलाई स्थिर बनाउनुपर्छ, यो मुलुकमा जनताको आवश्यकतालाई पुरा गर्नका निम्ति स्थिर सरकारको आवश्यकता पर्छ भनिकन एउटा नयाँ खाले गठबन्धन र स्थिर सरकारको व्यवस्थापन गरिएको छ। अब हामी विकासका केही सोचहरू, अब हामी केही विकासका आधारहरू तयार गर्ने सन्दर्भमा छौँ।
निर्वाचनको बेला विभिन्न जनसमुदायले विभिन्न ठाउँमा भन्नुभएको छ, रतुवा र बक्रामा पुल नभएर हामी अप्ठ्यारोमा छौँ। हामी प्रक्रियामा अगाडिमा छौँ। सुनबर्सी घाट र सिजुवा घाटमा पुल चाहिन्छ भन्ने तपाईंहरूको जनप्रतिनिधिलाई अनुभूत छ र हामी केही यसमा बदल्ने प्रयत्न गरिरहेका छौँ। त्यस्तै चाहिँ डाइनियादेखि पथरीसम्म, अब लारीकट्टादेखि उर्लाबारीसम्म र झुर्कियादेखि उर्लाबारीसम्मका हाम्रा यी पुराना र महत्त्वपूर्ण सडक, जहाँ सबैभन्दा धेरै जनजातिहरूको बसोबास छ, जहाँ खोला किनार छ, जहाँ अप्ठ्यारो छ, यी ठाउँहरूलाई हामीले बदल्नुपर्छ भन्ने सोचका साथ केही नयाँ तयारीहरू हामीले गरिरहेका छौँ। शैक्षिक क्षेत्रमा केही बदल्नका निम्ति हामीले केही नयाँ प्रयत्नहरू र नयाँ आधारहरू तयार गरिकन प्रविधि चाहिँ हस्तान्तरणको आधारहरू के हुन् भन्ने कुरालाई अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। त्यसकारण यो प्रयत्न गर्ने सन्दर्भहरू तपाईंहरूसँग फेरि पनि छुट्टै ठाउँहरूमा म तपाईंहरूसँग छलफल गर्नेछु। त्यसकारण आज यो खुसीको दिन, आज यो रमाइलो दिन, आज तपाईंहरूको उत्साहको दिन, तपाईंहरूले यो आयोजना गरेर मलाई पनि बोलाएर जुन भेटघाट हुने अवसर, तपाईंहरूको बीचमा शुभकामना आदान प्रदान गर्ने जुन अवसर दिलाइदिनुभयो, म नेपाल आदिवासी जनजाति महासंघ रतुवामाईप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईंहरू सबैलाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
अब जुन आउने छ नेवाः जात डान्स
सङ्थालका साथीहरू आफ्नो तयारीमा रहिदिनु अनुरोध गर्दछु है।
नृत्य अहिले जोरदार प्रस्तुत हुन्छ। यो स्टेज हल्लिने गरी, स्टेज हल्लिने गरी गरिदिन्छ, जस थर्किने गरी गराउँछ। गाइस, तपाईँहरूलाई देखाउने छु, हेर्नुहोला। प्लिज मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब अनिवार्य गरिदिनु है सर, किनभने मेरो च्यानल अलिक ग्रो हुन बाँकी छ। ग्रोको लागि तपाईँको हात म सुम्पिँदैछु तपाईँको हातमा। प्लिज, प्लिज, प्लिज हेर्नुहोला, नेवाः जातिको डान्स नृत्य कस्तो छ, आफ्नो वेशभूषामा आउनुभएको छ। त्यो नृत्य मजाले हेर्नुहोला। हेर्नु है गाइस, हेर्नु है गाइस, आफ्नो आफ्नो जातिको, आफ्नो पोसाकको नृत्य हेर्नुहुने नेवाः जातिको कति राम्रो छ। आफ्नो संस्कार संस्कृति देखाउने, झल्काउने राम्रो गरेको छ यो नेवाः जातिको। यस्तो मजाले गरिरहेको छ। हेर्नुहोस् है, अब सबैभन्दा ठुलोमा त डर लाग्छ मलाई, सबैभन्दा ठुलोमा डर लाग्छ, यति डर लाग्छ कि भन्न सक्दिनँ। त्यो यो स्टेज भत्किन्छ कि रहन्छ, यति थर्किन्छ, त्यो कम हल्लिन्छ। मैले एकपल्ट त्यो थर्केको थियो पुरै। हेर्नुहोस्, जोकर जस्तै रहेछ। नेवाः जाति, नेवाः डान्स, यस्तो दामी डान्स गर्नुहुन्छ, झलक्दो डान्स, खतरा डान्स। हेर्नु गाइस, मजाले ढोगिरहेछन्, मस्तले ढोगिरहेछ गाइस। वाह, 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 वाह। हाम्रो जनप्रतिनिधिहरूलाई ढोग्ने जेस दामी सत्कार गर्नुपर्छ, आदर गर्नुपर्छ, जेस उहाँको योबाट सिक्नुपर्छ, सेवा र आदान गर्नुपर्छ। हेर्नुहोस्, अहिले पनि हेर्नुहोस् गाइस, क्या मजाले आफ्नो प्रतिभा देखाइरहेछ। सिक्नुपर्छ है गाइस उहाँसँग, नेवाः डान्ससँग।
गाइस, नाच गर्दै हुनुहुन्छ। टकटकै घाम छ मजाको, उहाँले पनि सहयोग गर्दै हुनुहुन्छ। क्या मजाको, आहा, दाँत देखाउँदै मस्त देखाउँदै राखेको छ। वाह। हेलो गाइस, कति राम्रो नाच गरिसक्नु भएछ र अझै पनि गर्नुहुने, अझै पनि गर्नुहुने, यो मौका पाउनुभएछ, अझै पनि एउटा गाउँ अनिवार्य गाउँछन् होला गाइस, हेर्नु होला। अझै एउटा, अझै एउटा, अझै एउटा। हेलो, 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 क्या दामी छ साकेला नाच, नेवाः नाच। नेवाः नाचको गाइस, नेवाः नाच हेर्नुहोस् है गाइस, नेवाः नाच यति राम्रो छ, लाइक गर्नुहुन्छ नेवाः नाचसँग। ओ, कहाँ जानु अरे त? हजुरको साथ गर्छ। विश्व आदिवासी दिवस आज डिल्ली बजार इटहरामा मस्त भव्य तरिकाले मनाइरहेको छ गाइस, हेर्नुहोला। सबै पुरै नेपालभरि र विश्वभरि देखाइदिनु पर्नेछ। तपाईँको हातेमालो गर्दै सेयर, सेयर, सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो नेपाल सानो देश भए तापनि पुरै देशमा देखाउनको लागि तपाईँहरूलाई म भनिरहेको छु गाइस, प्लिज सबैले सेयर गरेर हेराउनु म विनम्र अनुरोध गर्दछु र मेरो च्यानलमा प्लिज, प्लिज, प्लिज सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उहाँहरूको।
जस पुरा मिलाउँदैछ, नाच नृत्य राम्रो होस् भनेर खुट्टा मिलाउँदै र कुरा गर्दै मजाको प्रदर्शन गर्नुहुन्छ भनेर आशा राखेको छु। प्लिज, प्लिज, प्लिज सब्सक्राइब र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु गाइस। यो विश्वलाई चिनाउनु छ, नेपाल सानो होइन, नेपाल सबैभन्दा ठुलो भनेर चिनाउन चाहिरहेको छु। यो सन्थाल नृत्य, यो हरेक देशमा सन्थाल छन् भन्ने मेरो एउटा अनुमान छ। गाइस, गाइस, पुरै स्टेज सायद हल्लिएर झर्छ होला गाइस, पुरै थर्किरहेछ, मलाई पनि डर लागिरहेछ, यहाँ उभिएर खिचिरहेको छु। आम्मामा, कस्तो झ्याम झ्याम हानिरहेछ। आम्मामा, झ्याम कि झ्याम हानिरहेछ। गाइस, सन्थाल नृत्य नाच, मजाको छ नृत्य नाच। आम्मामा, यो एकैचोटि हानिदिरहेछ नि त, झ्याम कि झ्याम। पुरै थर्काइरहेछ यहाँ गाइस। पुरै झ्याम कि झ्याम थर्काइरहेछ। स्टेज हल्लिरहेछ गाइस, पुरै। सन्थाल जोहार जोहार। ल, ठिक छ, ठिक छ, हेर्छु होला हामी। राजवंशी आफ्नो वेशभूषाबाट नृत्य देखाउन चाहनु।
हेलो।
राजवंशी समाज कल्याण परिषदबाट एउटा सानो गीत भए पनि जो मिठो गीत गाएर जानुहुन्छ। आफ्नो लोक कला हो, लोक।
हेलो, हेलो।
हामीले त सुनेका थियौँ मात्रै हो, पूर्वज पहिलादेखि नै गरेको यो नृत्यकला हो। आफ्नो वेशभूषामा नाचगान गर्ने। जुन यो हेर्दै हुनुहुन्छ, ब्रासलेट अनि सोल्डरमा, आर्ममा अनि नेकमा लाएको, चेस्टमा हुँदै यो सबै चाँदीको हो। यति राम्रो सुहाउँदो पहिलाको पूर्वजले यही लाउनु हुँदै थियो। सबैजनालाई बन्दगी, नमस्कार।
हाय रे, हाय रे। डाउनलोड गरेर कहिले सेयर गरिदिनु। सेयर गरिदिनु। आज छोड्दिनँ भन्दैछ गाइस। छोड्दिनँ। मर्द भनेको मर्द हो गाइस। अघि सुरुमा।
হ্যাঁ কাকা, মোর কথালা বুঝলো। হ্যাঁ কাকা, কেনাই কবা হবে? আজি মিনতি করেছু, বন্ধুরে, কেন না খান অনজলে, অত দুহত। হ্যাঁ কাকা, মোর
सरजी, फेरि फेरि नमस्कार। ठिकै छ सर। ठिक छ। ओइ, वाह, दामी, दामी। मरद हिरङ हवा लागे। लोग्ने मान्छे यस्तो हुनु पर्यो। कडा। म केही जान्दिनँ। भिडियो, भिडियो।
माइक्रोफोनको आवाज आएन। माइक्रोफोनमा नि सुन्न, माइक्रोफोनमा आवाज आएन, बिग्रियो अरे। भनिदिनु त अलिकति। बल्ल आयो, आयो। आयो, आयो। हाय रे, हाय रे, यस्तो दुःख त साह्रो छ। गाइज, हाम्रो राजवंशीको लागि प्लिज सब्सक्राइब र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Please guys.
Rajbanshi समाज विकास समितिको मोरङ जिल्ला सचिवबाट यस नृत्यलाई मन पराएर खाजा खर्च पनि रु 1500 प्रदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र यस नृत्य समितिका एकजना सदस्य आएर यो रकम बुझिदिन पनि म विनम्र अनुरोध गर्दछु। र आफ्नो नृत्य छिटो चाँडो।
पुरा सिरियस रहेछ गाइस, सिरियस।